फाइनली बिनाजु भेटियो र तेरो दिदीले पैसा पनि भेटी। केटी हो, बिनाजुको जुत्ता लुकाउन रेडी हो, किनकि तेरो दिदी चाँडै बे गर्दैछ बिनाजुसँग।
ल ज्याम्बोतलीको चटपट पनि यिनीहरूको छ क्या दिन, यिनीहरूकै छ रात नाटकमा यिनीहरूको।
One go.
आमा गीत गीत ओके।
प्रतीक्षा हो तिमी।
हँसाएर मारो त यार।
भएन भएन।
हँसाउँछ यार यिनीहरूले, तर यही हो रमाइलो हो मेरो चाहिँ नाटकमा।
हिँडेकै जेठी बुहारी तिम्रो छुट्टी पनि रहेछ, खानासाना पकाउनु होइन।
आन्टी फेरि ए आन्टी अनि बज्यू।
हुन्छ, तर अनि आज त बिचमा लाउने ड्रेस पो गरेर आउनुभएछ त आमा।
बिचमै लगाइरहेको छु त, अनि के छेउ के भन्छ हौ, छेउ छेउमै लाएर हिँड्न मान्छेले के भन्छ अनि कस्तो कुरा
होइन हौ, समुद्रतिर जाँदाखेरि लाउने ड्रेसअप गर्नुभएछ भनेको के त्यो कट्टु क्या।
ए खोलामा जाँदा लाउने हो त। म त जतिखेर पनि लाएर हिँड्ने होला पो भने।
बज्यू पनि सजिलो हुन्छ नि त, हल्का हुन्छ, शीतल हुन्छ। जेस बज्यू चाहिँ लास्टै कमेडी हुनुहुन्छ, म चाहिँ बिग फ्यान हो है बज्यूको।
टोइलेटमा गएर आधी घन्टा एक घन्टा हराउने मान्छेले अर्कालाई पालो नदिने मान्छे पनि पापी नै हो।
पापी नै हो।
पाप र धर्मको ख्याल गर्नुपर्छ क्या अलिकति।
कडा।
एक घन्टा डेढ घन्टा ओगटिदिने यस्ता अधर्मी साथी।
कडा छ नि यार। त्यस्तो पाप त गर्नु भएन नि यार, टोइलेट गएर एक घन्टा बस्दिने।
यदि यो तिमीहरूको लागि कन्टेन्ट हो भने I do not want be part of this set bullshit. मलाई यो
ल ल।
छोरै मलाई
यिनीहरूले एक्टिङ चाहिँ बबाल हाल्छ, जस केटाहरू कडा छन् मान्छेहरू चाहिँ।
छिटो आइज, छिटो आइज गाइज।
ल आयो।
अर्काकी बुढीसँग बगरको बिचमा डेटिङ बसिरहेको थिएँ, एक्कासी सानो बाढी आएन।
लिजेन्ड सेट।
हेर्नु त, यता पनि बाढी, यता पनि बाढी, बाघ छिटो रानी, बाघ छिटो रानी। ए, मोबाइल धर, मोबाइल लिएर आइज।
कति हुन्छ यार। ए, केटो चाहिँ लास्ट कडा रहेछ यार, भाग छिटो रानी अरे।
फुल फुले पात छैन, विनीतालाई किस गर्नु भने मेरो अगाडिको दाँतै छैन।
ल।
बेन्च।
फेरि छोटे भाइ, जोस फुच्चे भाइ कडा रहेछ, मान्छे कडा रहेछ। ल।
उसके बाद प्रोग्राम जारी रहा या खत्म हो?
नहीं नहीं, प्रोग्राम किधर जारी रहा, प्रोग्राम तो बढ़ गया।
बिचरा सक्यो, प्रोग्राम त बढ गयो यार, बिचराको चाकले दुःख पायो आज।
ए बुढो, त्यस्तो मान्छेहरूसित कहिले बस्नुहुन्न जसले तपाईँको इज्जत गर्दैन, बुझ्नुभयो?
ए हो?
अँ।
ठिक छ।
ल।
कता हिँड्नु भएको? कता हिँड्नु भएको?
बाबैले लास्टै खतरा बदला लिए यार, बाबै कडा मान्छे ल।
के गरेको लग्छु?
के गर्नु बिचरा, यो मेरो खुट्टाहरू यत्रो माथिको ज्यान थाम्नुपर्छ, कति भार पर्छ बिचराहरू सुन्ने
लास्टै।
फेरि होइन है होइन लु है भनेर तातो पानी र नुनले सेकायो, मालिस गर्यो, फकायो, अनि हुन्छ हजुर भन्दै फेरि सेपमा आइहाल्छ, फेरि के को ढ्याम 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 गरेर हिँडिहाल्छ। अनि माया लागेर यसो सुमसुमाको नि लु स्याबास स्याबास है।
कति हँसायो यार।
तिमीहरू दुईटाले मलाई यत्रो ज्यान स्याबास, यसरी नै अगाडि बढ्नु, नरिसाउनु, नफुल्लिनु क्या तिमीहरू, नसुन्निनु।
कस्तो घाँटी खसखसायो त।
किन सुन्निन्छौ मेलो।
लास्टै हँसाउँछ नि यो मुटुहरू चाहिँ, लास्टै कडा छैन यार मान्छे।
त्यत्रो भिडियो हालेको छु तपाईँलाई मेन्सन गरेर, भिडियोमा कमेन्ट गर्नु पर्दैन? त्यत्रो मैले भिडियो हालेको छु, कमेन्ट गर्नु पर्दैन? अरूको भिडियोमा त वाउ नाइस ब्युटिफुल भन्दै गर्नुहुन्छ त, मैले हेरेको छु त कति।
के गर्ने अरे? ओके।
म गएकै छुइनँ, टिकटक हेरेकै छुइनँ।
अनि मेरो चाहिँ किन हेर्नुहुन्न त भन्नु त, कसरी हेर्नुहुन्न?
अहिलेसम्म टिकटक पठाएको छैन, अहिले एकछिन
कमेन्ट गर्दाखेरि के तपाईँको साथीहरूले देख्छ भनेर? त्यो भिडियोमा गएर कमेन्ट गर्नु है, त्यहाँनिर जे गर्दा पनि मैले भन्नुपर्छ। मेरो बर्थडे विस गर्ने बेलामा पनि फेसबुकमा आफैले फोटो हाल्नुपर्छ, भिडियोमा कमेन्ट पनि बुढाको आइडी खोलेर आफैले गर्नुपर्छ, बुढाको आइडीमा भिडियो हाल्नु पनि आफैले आइडी खोलेर हाल्नुपर्छ।
बिचरा। गाह्रो रहेछ त कान्छीलाई त अनि।
त्यहाँ भिडियोमा गएर कमेन्ट गर्नु है छिटो। अनि पो अरूले आँखा लाउँदैन त यति राम्री बुढीलाई।
गफ चाहिँ कडै आउँछ नि यार यिनीहरूले, मान्छे कडा छन् नि।
तपाईँको हात अलि यसो गर्नु, हात अलिकति।
फोटोग्राफर।
ल ठिक छ, हल्का यसो, हल्का अगाडि, ल ओके। ल अब हल्का यस्तो पाना बनाउनु त, पाना पाना यस्तो हातहरू यस्तो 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 गर्नु न। ल ओके। ला यो ठ्याक्कै मिस भयो कि एकचोटि फेरि त्यो सिन्दुर लगाइदिनु, एकचोटि फेरि लगाइदिनु, एकचोटि लगाइदिनु फेरि।
फेरि एकचोटि अरे।
एकछिन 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 एकछिन, हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन? दीपक गोली भ्लग सब्सक्राइब गरिहाल्नु त। ल ल, रेडी रेडी रेडी।
Okay okay.
ल केटाहरू, म यो क्याफेटेरिया एरियामा छु, तिमीहरू अरूतिर कभर गर है, म यहाँ कभर गर्दैछु है। ल ल ल। सोल्टिनी हल्का हात यसो मिलाउनु त। ए ब्रो हेर न, मेरो त अफिस छैन नि, म फ्रिल्यान्सिङ हो नि ब्रो, म त घरबाटै गर्छु। पख न एकछिन, यहाँ कुरा गर्दैछु क्या। त्यो हल्का त्यो तपाईँको चाहिँ हल्का कपाल यस्तो हल्ला जस्तो गर्नु त, हल्का हल्का। ओके ल एकछिन है, पर्फेक्ट, ल पर्फेक्ट। आउँदैछु कि आउँदैछु। अनि हजुरलाई फोटो चाहिँ केमा पठाइदिनु हो र?
इन्स्टा गरिदिन्छु न।
ए इन्स्टामा? ए भइहाल्छ नि, दीपक गोली सर्च गर्नु न है। ल ल आइहालेँ कि आइहालेँ। ल है, फोटोग्राफर हो कि एक प्लेट ल्याइदिउ त, क्यामेरा छ हातमा मिल्दैन, प्लिज ल्याइदिनु। हेर्नु, हामी भनेको प्रोफेसनल भिडियोग्राफरहरू हो, यहाँ गिम्बल लिएर आउँछु, तपाईँहरू चाहिँ पछाडिबाट घ्वाप्प अँगालो हाल्ने है, पुरा बाघले झम्टे जस्तो घ्वाप्प है त। ल तपाईँको चाहिँ त्यो स्यालले कुखुरा समाए जस्तो भयो क्या, अलिक बाघले घडाप्प चाहिँ झम्टे जस्तो गर्नु। बिहे गरेर सम्झे।
ल बिहे गर्दा सम्झेर। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई? पक्कै पनि यो भिडियोहरू हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू, भिडियोले तपाईँहरूलाई हँसाउन सफल भयो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ साथीहरू आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। तपाईँहरूलाई हँसाउनको लागि भनेर यस्तै यस्तै कमेडी कलेक्सनहरू चाहिँ हामी खोजी खोजी लिएर आउनेछौँ विभिन्न प्लेटफर्महरूबाट। सो साथीहरू, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस् भन्दै साथीहरू आजको लागि चाहिँ यो भिडियोबाट म बिदा लिन्छु। अर्को भिडियोमा हाम्रो फेरि भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। हस्त नमस्ते, गुड बाई।